Congratulations है।
बडी बिल्डिङ फिटनेस महासङ्घका पदाधिकारी तथा साथीहरू र अहिले भर्खरै 15औँ दक्षिण एसियाली शारीरिक प्रतियोगिता स्पोर्ट्स च्याम्पियनसिपमा भाग लिएर आउनुभएका हाम्रा विजयी खेलाडीहरू हुनुहुन्छ। यो आज राष्ट्रको लागि फेरि एकचोटि गर्व गर्ने क्षण हो। हुन सक्दैन भनेर भन्ने हामी खेलकुद र त्यो मान्यता अनुरूप फेरि एकचोटि चाहिँ नेपालको बडी बिल्डिङ र भित्र आएको छ। अहिले 4 दिन अगाडि हाम्रो साथीहरू यो सबै टिम चाहिँ यहाँबाट गएको थियो। त्यसमा
महिलातर्फको एथलेटिक्स फिजिक्समा पहिलो स्वर्ण महिलातर्फको एथलेटिक्स फिजिक्स भन्दै म हाम्रो मोडल फिजिक्सहरूमा ल्याइसकेको छ। यो महिलातर्फको एथलेटिक्स फिजिक्समा पहिलोचोटि उर्मिला श्रेष्ठले स्वर्ण पदक जितेका छन् भने त्यही समूहमा शिला ठकुरीले द्वितीय स्थान हासिल गर्नुभएको छ भने त्यो बेलामा पर्फर्मेन्स देखेर त्यहाँबाट स्विफ्ट भएर अर्को मोडल फिजिक्समा जाने खेलाडीहरू पनि देखियो। त्यहाँ बाहिर रहेर प्रतियोगितामा यति ठुलो धेरै खेलाडीहरूले मेडल ल्याएको यो पहिलोचोटि नै हो। त्यस कारणले हामीले महिला खेलाडीले गोल्ड मेडल ल्याउँदाखेरिको जुन हामीले नेपाली झन्डा फहराएर राष्ट्रिय रूपमा हामीले आफ्नो गर्विलो प्रस्तुतिहरू गर्न पाएकोमा हामी साह्रै नै गर्वन्वित छौँ। र आज राष्ट्रिय खेलकुद परिषदका अध्यक्षहरू यहीँ आइपुग्नु भएकोमा पनि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली खेलाडी सँगसँगै आज राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधित्व गर्दै यो बिहान यो पानी झरीमा पनि ती नेपाललाई, नेपाली खेलाडी र नेपाली मनलाई तेरो र मेरो नभनी हाम्रो भनेर स्वागत गर्न आइदिनु भएको छ। उहाँलाई एकदमै धन्यवाद दिँदै आगामी दिनमा नेपाली खेलाडीलाई र यी मेडलिस्ट एथलिटहरूलाई रिकग्नाइजेसन गर्नुहुन्छ र उहाँहरूको सम्मान स्वरूप राष्ट्रिय खेलकुद परिषदले केही प्रोग्राम गर्नेछ भन्ने हामी आशा गर्छौँ। यसमा थोरै
सर्वप्रथम राष्ट्रिय खेलकुद परिषदको तर्फबाट कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र अहिले हामी एयरपोर्टमा आएर उहाँहरूलाई जसरी हामी welcome गऱ्यौँ, अब यहाँबाट हामी फेरि परिषदमा उहाँहरूलाई सिधै लिएर गएर हाम्रो परिषदको परिसरमा पनि उहाँहरूलाई हामीले कार्यक्रम राखेका छौँ। नेपाल सरकारले गर्ने जति खेलाडीहरूलाई गर्नुपर्ने र जसरी मेडल अनुसारको चाहिँ हामीले चाहिँ पुरस्कारको घोषणा गरेका छौँ, ऐनमै व्यवस्था छ। त्यो अब उहाँहरूले हामीलाई 10-15 दिनभित्रै हामीलाई चाहिँ रिपोर्ट दिएपछि हामी उहाँहरूलाई चाहिँ पुरस्कारसहित फेरि प्रधानमन्त्री कार्यालय अथवा बालुवाटारमा अथवा हाम्रो खेलकुद मन्त्रालयमा हामी उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हामी सम्मान गर्नेछौँ।
यो च्याम्पियनसिपमा जानुभयो, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई व्यवस्था र सुरक्षा चाहिँ के कस्तो रह्यो, त्यसको विषयमा व्यवस्था सुरक्षा।
त्यसको लागि उहाँहरूको हस्पिटालिटी र सम्पूर्ण कुराहरूमा हामी जस्तै करिब करिब हामी जस्तै खेलाडीहरूलाई व्यवहार गर्ने र टिमलाई स्वागत गर्ने कुरामा उहाँहरूको पनि अब्बल नै रहेको छ। र हाम्रो भुटानमा दोस्रो प्रतियोगितामा सहभागिता हो। योभन्दा अगाडि 2015 सालमा नै हामीले
आगामी योजनाको विषयमा के सोच्नुहुन्छ?
अब हाम्रो यो अगस्तको 18 तारिकमा हामी यहाँबाट फेरि एसियन च्याम्पियनसिपको लागि भाग लिन नेपाली टोली जाँदैछौँ। त्यसमा सम्भवतः यहाँ जति खेलाडीहरू सबैजना जानुहोला र अरू खेलाडीहरू पनि जानुहुनेछ। र त्यसको लागि यो जुलाईको फर्स्ट भित्र सबै खेलाडीहरूले नोमिनेसन गर्नुपर्नेछ र त्यसपछि हामी एसियन च्याम्पियनसिपमा सहभागी हुनेछौँ। त्यसै गरेर नोभेम्बरको 5देखि 11सम्ममा हामी बाटाममा, इन्डोनेसियाको बाटाममा वर्ल्ड च्याम्पियनसिपको लागि पनि हामी जाँदैछौँ।
पछाडि गएछ।
प्रतियोगितामा हामी यहाँबाट प्रस्थान गरेका थियौँ र त्यसको भोलिपल्टबाट हाम्रो वेइङको कार्यक्रम लगायत सम्पूर्ण कार्यक्रमहरू सुरु भयो र पर्सिपल्टबाट गेम सुरु भयो।
र हामीले यसपालि जतिजना खेलाडी गएका छन् त्यो सबैले अभूतपूर्व एउटा महत्त्वपूर्ण पोजिसन अथवा मेडलहरू हासिल गरेका। बडी बिल्डिङको इतिहासमै पनि यो दक्षिण एसियाली शारीरिक प्रतियोगितामा महिला खेलाडी वुमेन्स एथलेटिक फिजिक्समा पहिलोचोटि गोल्ड मेडल हामीले हासिल गर्न सफल भयौँ। यो वेइङको बेलामा, तौल लिने बेलामा अथवा त्यो खेलाडीहरूको आफ्नो पोस्टरहरू हेर्ने बेलामा उनीहरूसँग डराएर त्यो इभेन्टै सिफ्ट गरेर अर्को ठाउँमा जाने पनि देखियो। वुमेन्स एथलेटिक फिजिक्समा उर्मिला श्रेष्ठ उहाँले गोल्ड मेडल हासिल गर्न सफल हुनुभयो र त्यस्तै गरेर रजत पदक हाम्रा शिला ठकुरी बहिनीले प्राप्त गर्न सफल भयो र यसमा भारतका साराले चाहिँ तृतीय स्थान हासिल गरेका थिए। 9 जना खेलाडीहरूलाई पछारेर दोस्रो स्थान हासिल गर्न सफल भएका छन्। नेपालले महिला टिम इभेन्टमा तृतीय स्थान पनि हासिल गर्न सक्यौँ। हामीले अझ खेलाडी अलिक धेरै मात्र लगेको भए हामी प्रथम स्थान, धेरै नम्बर फरक छैन, प्रथम द्वितीय तृतीयमा हामीले प्रथम स्थानमा हासिल गर्न सक्थ्यौँ। र मोस्ट इम्पोर्टेन्ट भनेको नन अदर देन रुजेश शाही, जसले वर्ल्ड च्याम्पियनसिपमा दुईचोटि सिल्भर, एकचोटि काँस्य पदक जितिसक्नु भएको छ। उहाँको प्रशिक्षणमा हामीले यी खेलाडीहरूले महत्त्वपूर्ण मेडलहरू हासिल गर्न सफल भएका छन्। नेपालले वर्ल्ड च्याम्पियनसिप आयोजना गरोस् भनेर त्यहाँबाट प्रस्ताव पनि आयो। एसियन गेममा हामीले एकैचोटि यति 5 जना खेलाडी गएर राम्रो पोजिसन आएको भनेको यो पहिलोचोटि हो सदस्यज्यू। त्यस कारणले अब हामीलाई राष्ट्रिय खेलकुद परिषद लगायत सरकारले हाम्रो खेलाडीहरूलाई उहाँहरूको उच्च मनोबल राख्ने गरिकन केही व्यवस्था भइदियो भने राम्रो हुन्छ भन्ने म।
यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, बडी बिल्डिङ, नेपालको बडी बिल्डिङ र फिटनेसले देशलाई कहिले पनि निराश पारेको छैन। यो हामी सबैले थाहा पाएकै कुरा हो। वर्ल्ड च्याम्पियनसिपमा हाम्रो एकजना अहिले हुन त अहिलेसम्म एकैजना मात्र छ भाइ, उसले गोल्ड मेडल पनि पाइसकेको छ। हाम्रा महिलाहरूले र त साँच्चै भन्यो भने हामीले पुरुषहरूले जुन हिसाबले जुन एउटा रफ्तारले यो गेमलाई अगाडि बढाए, महिलाहरूले त हामीभन्दा पनि साँच्चै भन्यो भने हामीलाई पनि उछिनेर धेरै पछि, हामीभन्दा धेरै पछि, पुरुषभन्दा धेरै पछि यो गेममा इन्टर गरेको पछिको नेपाल चाहिँ पावर हाउस हो यो स्पोर्ट्समा। सम्पूर्ण आफ्नै उसमा खर्चमा गरेर यी बिचराहरू यिनीहरू लागि परेको छ। पहिला चाहिँ खाएर ऊ गर्यो, ट्रेनिङ गर्यो, दुःख गर्यो, पछि चाहिँ लास्टमा टुर्नामेन्ट खेल्ने बेला चाहिँ नखाइकन फेरि होइन, त्यसरी टुर्नामेन्ट खेल्नुपर्ने। त त्यो खाएर जुन तयारी गर्दाखेरिको खर्च हेर्ने हो भने बिचरा एउटा खेलाडीले अर्को वर्ष पनि फेरि अब तँ चाहिँ अर्को वर्ष पनि उ गर है भनेर भन्दाखेरि उसले चाहिँ सर अब अर्को खेलाडीलाई भनौँ न भनेर भन्नुपर्ने स्थिति छ, त्यति धेरै खर्च छ। त्यसो हुनाले हामीले चाहेको के त भन्दाखेरि राज्यले केही हेरिदियोस् हाम्रा एथलिटहरूलाई। हामी आफैले मात्र अहिलेसम्म एनकेन यहाँसम्म ल्याइपुर्याएका छौँ, देशलाई यति चिनाइसक्यौँ, अब चाहिँ यिनीहरूलाई रिकग्नाइज चाहिँ राज्यले गरिदियोस्। राष्ट्रले विभिन्न राष्ट्रका विभिन्न विधाहरूमा लागेका विशिष्ट व्यक्तित्वहरूलाई सम्मानित गर्छ नि असोज 3 गते। त मैले वर्ल्ड च्याम्पियनसिपका गोल्डन बोय समेत हाम्रा छन् भनेर भनेपछि कमसेकम अब त बेला भएन र भन्ने राज्यले त्यसरी चाहिँ रिकग्नाइज गर्ने, हाम्रा खेलाडीले किन त्यो राज्यबाट पाउने त्यो मेडल, त्यो राष्ट्रपतिज्यूबाट पाउने त्यो सम्मानित मेडल किन नपाउने, अहिलेसम्म पाएको छैन खेलाडीकै हिसाबले। त्यस हुनाले त्यता पनि राष्ट्रिय खेलकुद परिषदले पहल गरिदियोस् भनेर भन्ने हाम्रो चाहना। बेसिक निडहरूदेखि लिएर त्यो राज्यले सम्मान गर्ने त्यो सम्ममा सम्पूर्ण उसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले अलिकति ध्यान पुर्याइदियोस्, अलिकति विचार गरिदियोस् र हाम्रा यी खेलाडीहरूको हौसलालाई चाहिँ अलिकति उठाइदियोस्।
पुरस्कारका लागि परिषदको कार्यकारी समितिले निर्णय गरेर मन्त्रालयमा पठाएको धेरै समय भइसकेको छ। मैले केही समयपछि फेरि यही हप्तामा मन्त्रालयलाई फलोअप चिठी फर्मल्ली लेख्नेछु र तपाईँहरूलाई पनि मैले बुझार्थ लेख्नेछु। र नेपाली खेलाडीहरूले कानुन अनुसार बनाइएको पुरस्कार प्राप्त गर्नुपर्छ भन्ने कुरामा म दृढ छु, किनभने जुन कानुनको मस्यौदाकार सदस्य सचिव म हुँ, तर एउटा कानुनी व्यवस्था के छ भन्यो भने सदस्य सचिवको संयोजकत्वमा रहेको समिति, कार्यकारी समिति भन्ने परिषदको छ, त्यसले सिफारिस गर्ने हो हैन, अनि मन्त्रालयले त्यसलाई अर्थ मन्त्रालयको सहमति समेत लिएर नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेपछि बल्ल पैसा आउने हो। अब झट्ट हेर्दाखेरि सदस्य सचिव आफै दिन्छु पनि भन्छ, कानुन आफै बनाए पनि भन्छ, तर किन दिँदैन त भन्ने तपाईँहरूले मसँग जिज्ञासा लाग्न सक्छ। कानुनी व्यवस्थाको प्रोसिड्युरल कुरा तपाईँहरूलाई मैले अलिकति भनिदिएको मात्रै हुँ। र त्यसमा पनि सदस्य सचिवले कार्यकारी समितिले सिफारिस गर्नका लागि फेरि सङ्घले धेरै काम गर्नुपर्छ, होइन? धेरै काम भनेको लगभग 10-15 वटा नै चेकलिस्ट छ डकुमेन्टको, त्यो चेकलिस्ट डकुमेन्ट सबै कम्पाइल गरेर पठाउन पर्ने छ। यो कुराहरू तपाईँले यसको समयमा पनि पठाउनु होला। मैले मेरो आफ्नो तर्फबाट म लाग्छु। एक दोस्रो कुरा चाहिँ के पनि गर्नु पर्यो भने पनि अब हुन त खेलाडीको लागि जति धेरै प्रतियोगिता भएको त्यति राम्रो हो, तर सरकारलाई चाहिँ के थाहा होस् भने पनि कुनै पनि खेलको साउथ एसियन च्याम्पियनसिप कतिवटा छ वर्षमा, एसियन च्याम्पियनसिप कतिवटा हुन्छ, वर्ल्ड च्याम्पियनसिप कतिवटा हुन्छ। जेनरल्ली सबै जस्तो प्रायः जस्तो स्पोर्ट्सको चाहिँ South Asian 1, Asian 1, world 1 भन्ने हुन्छ, होइन? अब तपाईँहरूको कतिवटा हुन्छ मलाई थाहा छैन, जसले गर्दाखेरि गभर्मेन्टलाई पनि के चाहिँ एउटा होस् भन्यो भने यतिवटा चाहिँ प्रतियोगिता हुन्छ र यसो गर्दाखेरि साथीहरूले यसरी मेडल लिएर आउँछ भनेर बजेट बनाउँदाखेरि, होइन, त्यो खालको चाहिँ बनाउन सकोस्, सजिलो होस्। अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना हुँदा विगतमा हुन त अपेक्षा धेरै थियो होला। परिषदसँग बजेटसँग अनुदानको निमित्त टोटल सँग अनुदानको लागि छुट्याएको बजेटै 3 करोड 2.5 करोड छ, होइन? त्यसमध्येमा पनि गत वर्ष मैले चाहिँ गत वर्ष नै हुनुपर्छ, होइन, एसियन च्याम्पियनसिप एकेनिटी सकेसम्मको राम्रै सहयोग गरेको यो कुरा पनि तपाईँहरूलाई थाहा छ, होइन?
2 वर्ष 2 वर्ष सेकेन्ड
तर अपुग थियो होला, म मान्छु त्यो पुरा थियो, तपाईँहरूलाई पुग्दो थियो यो भन्न खोजेको होइन। तर भएको मध्ये अरू सङ्घहरूलाई दिएको मध्ये बडी बिल्डिङ फेडरेसनलाई मैले राम्रै पैसा दिएको छु र 2027मा वर्ल्ड च्याम्पियनसिप नेपालले गर्ने अवसर पायो भने त्यो त धेरै ठुलो चाहिँ अवसरको रूपमा हुन्छ। यसका निमित्त चाहिँ अब हामीले बसेर तपाईँहरूले प्रपोजल पहिल्यै पेस गर्नुहोस् र यसमा चाहिँ पछि बास्केटबाट छुट्याउने नभनिकन यो सुरुमै वर्ल्ड च्याम्पियनसिप बडी बिल्डिङको लागि भनेर रातो किताबमा सुरुमै आउने गरी बजेटको प्लानिङ गर्नुपर्छ। पछि बास्केटबाट तपाईँहरूलाई यति छुट्याएर दिउँला भन्ने गर्नु हुँदैन, सुरुमै होइन इनिसियल बजेटमै राखिदियो भने चाहिँ अलिकति सजिलो हुन्छ, त्यसलाई त्यसरी दिउँला। दुई तेस्रो कुरा यो तपाईँहरू यो प्रत्येकचोटि हात खाली कहिले आउनुहुन्न क्या, केही न केही देशलाई लिएर आउनुहुन्छ। यो खेलको विशेषता नै बनिसक्यो कि हात खाली नआउने, होइन, लिएरै आउने, खुसी लिएरै आउने, नेपालीहरूलाई खुसी लिएरै आउने, यो खेलको परिचय नै बनिसक्यो, होइन? त्यसो भएपछि त यो खेललाई त काहीँ न काहीँ अब विशेष रिकगनाइज गर्नुपर्छ। म तपाईँहरूलाई भन्छु यही हप्ताभित्र है, यहाँ परिषद कार्यकारी समिति सदस्य पनि हुनुहुन्छ, यही हप्ताभित्र उहाँहरूलाई कार्यालयको निमित्त कार्यकक्षी उपलब्ध गराउने, होइन? यो हप्ताभित्र भने पनि के अनि अब यो गर्दै होइन, तपाईँलाई कार्यकक्षी उपलब्ध गराउने, कार्य त्यसको निमित्त अरू हिसाबले के के गर्न सकिने सहयोगहरू सबै गराउला। राम्रो गर्नुभएको छ। अब धेरै शब्दले भन्दा पनि तपाईँहरूले गर्नुभएको कामले सबै कुराको जवाब दिइसकेको छ र मैले पनि त्यही अनुसारले तपाईँहरूलाई सकिने, होइन, सकिने र गर्न पर्ने, गर्न सकिने सबै कुराहरू बाँकी नराखिकन गरेर कामैले जवाब दिने, होइन, भाषणले धेरै कति बोलेर जवाब दिने।